पोलिसक्यो आफूलाई यहाँ गाला पुरै। ऊ बल्यो बल्यो बल्यो।
लेयर खाने मान्छेलाई लेयर न सेयर के दियो के दियो त्यो सब बसै बस क्या, सबै बसै बस। ल हेर्नु न।
के फाइदा
कतिवटा
छ?
आउने कतिजना मान्छे।
अमेरिका क्या कहता था?
Hello friends and welcome back to my another video. आजको भिडियो चाहिँ तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म अब उसले जे भन्यो त्यही पकाउने छु। त्यसको लागि के खाने आज?
मटन बिरयानी।
मटन बिरयानी भन न के?
मटन बिरयानी।
ल आज हामी चाहिँ अब पोर्क र सेकुवा अनि त्यसपछि भुजा चटपटे हामी खानेछौँ। यसले मार्छ घोचेर। ल है त, कागज ल्याउनु कागज। यस्तै गरेर त हुँदैन। हामीले चाहिँ फेरि पनि यतै ल्याएको, उता चाहिँ अलिक असजिलो भयो। कस्तो लाग्यो?
कस्तो नि लागेन यहाँ गर्मीमा।
बल्दैछ बल्दैछ, यो बोट चाहिँ नबलोस्। म चाहिँ अब यो सुइरो लगाएको, अब ऊ चाहिँ चटपटे बनाउँदैछ। हेर्नुहोस् यस्तो गर्मीमा घाममा अब यस्तो आगो थाप्नु परेछ। शीतल छ तर यता चाहिँ यो छिकेको कि एकदम हावा आउँदो रहेछ, त्यो भएर चाहिँ हेर्नुहोस् याम याम। ल मैले चाहिँ यो गरिसकेँ है। अहिले चाहिँ यो कोइला बनाउँदैछौँ हामीले चाहिँ। एकदमै यो ग्यास नभएको कारणले चाहिँ आगो बाल्नु परेको छ। कोइला बनाउने प्रक्रियामा गाह्रो छ कोइला बनाउनु चाहिँ। आगोमा यत्तिकै हाल्यो भने चाहिँ तपाईँको डढ्छ, कालो हुन्छ क्या एकदमै, अनि त्यति टेस्ट पनि आउँदैन। त्यो कारणले चाहिँ अब यसलाई सुरुमा कोइला बनाऊँ, त्यही माथि अनि हाल्नुपर्छ। कस्तो हावाले पुरै राख फालिदिन्छ क्या एकैचोटि, पानीको छाल जस्तो आगोको राख पुरै एकैचोटि क्या। के हुँदैछ यहाँ? ल किन रोको?
प्याज
नरोको ने नरो। के भयो?
प्याजले
प्याज काटेछ नि, खुर्सानी काटे
काटेर हालिसक्यो।
हो। मैले अनि के गरेछ त?
नाटक के
नरम नरम। मैले ड्रामा धेरै नहेर भने त अनि अब हुँदैन त।
मैले सिकान हालेँ त।
महिनामा फाइदा चाहिँ ल हेर्नु, फुक्न नि नपर्ने आफै भइरहेछ। यता चाहिँ दाउरा ऊ मात्र कोइला मात्र, हावा नै ल आफै गइरहेछ। पोला हौ अलिअलि उचालमा घुमाउने गर।
पखन कहाँ अहिले पोल्छ?
औ यसो यसो मात्र।
ऊ बल्यो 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 भने बल्नु हुँदैन नि।
ए निभाउन त अनि। ए उचाल यो हावाले यार, हावा निभाउ। यो पोखी यता गर, आगोमै गर क्या। त्यो आएर घिउ यसको बोसो पग्लेर बल्यो हो क्या।
यहाँ पोलिसक्यो आफूलाई यहाँ गाला पुरै।
उसलाई कसले पोहोर खाने भनेको थियो त?
अँ
आफै पोहोर खाने होइन होइन?
किन ल्याइस् त?
सजिलो हुँदो रहेछ।
सजिलो हुँदो रहेछ।
म त्यतिकै राखेको हुँदो रहेछ। ल ल लेयर खाने मान्छेलाई लेयर न सेयर के दियो के दियो त्यो आफै बुङ्गुर पाल्नुपर्छ त्यही कारण।
अँ
ल
होटलमा खाना उठाउनु तिमीलाई नि।
सब बसै बस क्या, सबै बसै बस। ल हेर्नु न।
यसोसम्म त कसो होला, फेरि नै आगो बल्ने होला। ए हावा फ्यान नआउनु भयो। ओहो, यताबाट पुरै हावाले खेल्यो क्या। ल है ल, अब यता कोइला बनिसक्यो, कोइला यता खनाउनु पर्छ अब तिमीले। त्यो दाउरा अलिक कम गर न। हो मिलो मिलो मिलो। के भन्न चाहन्छु, मजा आयो?
ड्याडीलाई बोलाएर लिएर आऊ।
किनभने ड्याडीले बेकार काम गरेर मान्छेलाई। ल हेर्नु न कति मजाले। ल छेरपटे चाहिँ नलाओस्, यस्तै भन्न चाहन्छु म। भोलि बिहान त एकदम गाह्रो हुन्छ नि फेरि।
गाला हेर, पुरै रातो भयो होला।
छैन यो हावाको ऊ आएको क्या, आगोको राख चाहिँ खोर्सानी हालेको तिमीले। भैँसको तेल निकाल्नु न भर्खरसम्म के मुखमा यत्रो यत्रो भएको मासु यत्रो हेर्नु न, यत्रो थियो यो त, यत्रो छ अहिले।
भएको छैन भने कस्तो राम्रो धोएको यो कि लाग्यो यसो त।
ल
बोसो बोसो छ कि त।
फलमासु ल, मिठो क्या फलमासु एकदम मिठो छ।
स्वाद आइरहेको मासुको त्यो खाए मलाई चाहिँ स्वाद आएन त मासुको।
बर्गर खान चाहिँ अर्कोचोटि चाहिँ होटलबाट किन्नु पर्ला।
खाना त खाएँ ठिकै छ, तर फेरि यो बोसै बोसो भएको मैले पनि हाल्नु पर्यो। अघि नै यो सागमा राखेर बोसो त हुँदैन। के हो,
पिरो
खोर्सानी छान्दैन? अब यतै खोर्सानी खान नसक्ने
मार्नुको लागि जतिकै खुर्सानी हालेर।
के फाइदा
कतिवटा हाल्यो
छ त?
आउने, कतिजना मान्छे,
किन मान्छे अनुसार हाल्ने हो? न छैन अब त
एउटा मान्छे 6वटा खुर्सानी खान्छ भयो
तिमीले मात्र खाइरहेछौ।
भयो पनि
यो भयो।
निकालो। अहिले चाहिँ हामी अब म चाहिँ कफी खाँदैछु, ब्ल्याक कफी।
उसलाई खाऊ भने ऊ चाहिँ भाँडा माझ्ने रे, अब के गर्नु। हाई गर्छु।